नमस्कार दर्शकवृन्द, आज म नेपाली टेलिश्रृंखला सीता भाग 92 को संक्षिप्त जानकारी लिएर आएकी छु। आशा छ यो भिडियोलाई मन पराएर हजुरहरूले अन्तिमसम्म हेरिदिनुहुनेछ। यहाँ भट्टीवाली साउनी जगत सुतिरहेको अवस्थामा जगत भएको कोठामा जान्छिन् र त्यहाँ गएर जगत सुतेको खाटमा सुते जस्तो गर्छिन्। त्यस पछाडि जगतले त किन यहाँ आएको भनेर गाली गर्छन्। काम पाइनस्, तैँले के गरेको, मेरो कोठामा किन आएको भनेर जगतले भन्छन्। त्यसो भने पछाडि भट्टीवाली साउनी भन्छे, तपाईको स्वास्नी हो म, को कोठामा नआएर कहाँ जानु त भनेर भट्टीवाली साउनीले भन्छे। त्यसो भने पछाडि जगतले भन्छन्, त मेरो स्वास्नी होइनस्, काम पाइनस् कि क्या हो, तँलाई लखेटेर निकालौँ यहाँबाट कि आफै जान्छेस् भनेर जगतले भन्छन्। म जाँदै जान्न भनेर उसले जिद्दी गरे पछाडि जगतले त्यहाँबाट उसलाई घिसार्दै घिसार्दै बाहिर निकाल्छन्, कोठाभन्दा बाहिर निकाल्छन्। त्यस पछाडि उनले आइया आइया भन्दै कराइरहेकी हुन्छ। त्यो सुनेर जगतकी आमा के भयो के भयो भन्दै आउँछिन् र उनी पनि जगतले भट्टीवाली साउनीलाई लछार पछार गरेको हेरिरहन्छिन्। जगतले त्यो भट्टीवाली साउनीलाई लछार पछार गरेर एक झापट हान्छ र एक झापट हानेर उसलाई भुइँमा पनि लडाउँछ। भुइँमा लडाएर जगतले भट्टीवाली साउनीलाई पिटेको पिटै गर्छ। ला तँलाई चाहियो अधिकार भनेर भट्टीवाली साउनीलाई जगतले कुटेको कुटै गर्छ। त्यत्तिकैमा जगतकी जेठी श्रीमती त्यो सब सुनेर उता पल्लो घरबाट आत्तिँदै आउँछिन्। त्यहाँ आएर जगतलाई ठेल्दै भन्छिन्, नकुट्नु, किन कुट्नु भएको, बिहान बिहानै किन बौलाउन लाग्नु भएको भन्दै जगतकी जेठी श्रीमतीले जगतलाई भन्छे र त्यत्तिकैमा जगतले भन्छ, यसलाई स्वास्नीको अधिकार चाहियो अरे, ला स्वास्नीको अधिकार भन्दै उसले कुटेको कुटै गर्छ। कि जेठी श्रीमतीले जगतलाई भन्छ, यसलाई मारेर तपाईँ जेल जान चाहनुहुन्छ भन्दै जगतलाई पर ठेल्छिन्। बरु यसलाई मारेर जेल जान्छु भन्दै जगतले भन्छ। यसलाई जेल गए पछाडि हाम्रो हालत के हुन्छ तपाईँले सोच्नु भएको छ? बा उता बिरामी भएर अस्पतालमा हुनुहुन्छ।
घरमा के दुःखको कमी थियो र अझै तपाईँ दुःख थप्न खोज्दै हुनुहुन्छ भनेर जगतकी जेठी श्रीमतीले जगतलाई भन्छिन्। त्यसपछि जगतकी आमाले भन्छिन्, यो अलक्षिणा राणीले त हाम्रो घर तहस नहस बनाइदिने भई, यसलाई त कुनै पनि हालतमा यहाँ राख्न हुँदैन भनेर जगतकी आमाले भन्छिन्। पछाडि जगतकी जेठी श्रीमतीले ती भट्टीवाली साउनीलाई भन्छिन्, कस्तो ज्याद्रो आइमै क्या तपाईँ, किन हाम्रो घरमा अशान्ति मचाउन खोजिरहनु भएको छ? यो मान्छेमा के त्यस्तो देख्नु भएर तपाईँ उसको पछि लागिरहनु भएको छ भनेर ती भट्टीवाली साउनीलाई जगतकी जेठी श्रीमतीले गाली गर्छिन्। त्यो सबै कुरा भट्टीवाली साउनी रुँदै सुनिरहेकी हुन्छिन् र जगतकी जेठी श्रीमतीले फेरि भन्छिन्, तपाईँलाई कति पैसा दियो भने यो खेल खेल्न बन्द गर्नुहुन्छ, भन्नुहोस् कति पैसा चाहियो तपाईँलाई भनेर तिनले प्रश्न गर्छिन्। जगतकी जेठी श्रीमतीले यी सबै कुरा उसलाई सोधिरहेकी हुन्छिन्, कति पैसा भयो भने तपाईँ यो घरबाट निस्केर जानुहुन्छ भनेर। तर ती भट्टीवाली साउनीले भन्छिन्, मलाई पैसा केही चाहिँदैन, मलाई मात्र उसको श्रीमती हुन पर्छ, त्यति भए पुग्छ, मलाई पैसा केही चाहिँदैन भन्दै उनी अडान लिएर बसिरहेकी हुन्छिन्। मलाई पैसा होइन, म जगतको श्रीमती हुन चाहन्छु, मलाई जगतले श्रीमती स्वीकारे हुन्छ, मलाई पैसा केही चाहिँदैन भनेर उनी भनिरहेकी हुन्छिन्। त्यो सुने पछाडि जगत रिसले आएर त्यो भट्टीवाली साउनीमाथि जाइलाग्छ र उसलाई पिट्न थाल्छ। त मेरो स्वास्नी हुन खोज्ने, उठ उठ, त अब यो घरमा एकछिन पनि बस्दिनस् भनेर जगटाउँदै ती भट्टीवाली साउनीलाई बाहिर निकाल्न खोज्छ। अनि जगतकी आमाले पनि भन्छिन्, लैजा यसलाई डाँडा कोठा भनेर भन्छिन्। जगतले भट्टीवाली साउनीलाई आइज आइज भन्दै टाउकोमा घिसार्दै तान्दै उता लगिरहेको हुन्छ।
उसले घरदेखि अलिक पर लाँदै गरेको हुन्छ। त्यसै बीचमा एकजना महिला र उसको श्रीमान देखा पर्छन् र त्यो मानिसले भन्छ, कहाँ जान लागिस्, कहाँ लान है उसलाई भनेर सोध्छ। मैले यसलाई डाँडो कटाउन लागेको भन्छ। ती महिलाले भन्छन्, हाल्ने बेलामा जाँड खाएको सुरमा सिन्दुर हालिस्, अहिले डाँडो कटाउँछु भन्छस् भन्दै ती महिलाले कराउँछिन्। सिन्दुर हाले पछाडि आफ्नी स्वास्नी हो भनेर स्वीकार्न सक्दैनस् र अहिले डाँडो कटाउँछु भन्छस्, तँलाई लाज लाग्दैन भन्दै दुवैजनाले त्यसलाई गाली गर्छन्। जगतले ती अर्की महिलालाई भन्छ, अहिले धेर नबोले तैँले पनि कुटाइ भेट्लिस् नि भन्दै कराउँछ। लु छोएर देखा त मेरो स्वास्नीलाई भन्दै अर्को मानिसले कराउँछ र ती मानिसहरूले यो यिनीहरूको खानदान त पापी नै हो भन्दै सराप्छ र त्यो महिलालाई घिसारेर उता लान खोज्छ, तर त्यो अर्को मानिसले लान दिँदैन र ती भट्टीवाली साउनीले अब पख म मेरो छोरालाई फोन गर्छु भन्दै आफ्नो छोरालाई मलाई यसले जगतले बिहे गरेर ल्याएको थियो, अहिले कुटेर यस्तो यस्तो बनाएको छ भनेर सबै पोल सुनाउँछे। त्यो सुनाए पछाडि उसको छोरालाई सबै आफ्नो वृत्तान्त कहेर चाहिँ आफ्नो छोरालाई बोलाउँछे। अरू दुईजना मानिसले पुलिसलाई बोलाउनु होइन, बरु बलात्कार गरेको आरोपमा उजुरी दिनु न अनि जेलमै सड्छ भनेर भन्छन् र ती महिलाले पुलिसलाई होइन म मेरो छोरालाई बोलाउँछु भन्दै छोरालाई फोन गर्छिन्। यसले मलाई हात हालेको होइन, पख्न अब तँलाई मैले जानेकी छु भन्दै ती महिला कसिन्छिन्। त्यस पछाडि यता जगत घर आइपुग्छ र श्रीमतीले कहाँ पुर्याएर आउनुभयो भनेर भन्छे। घिसिङको घर कटाएर आएँ भनेर भन्छ। जगतकी आमाले त्यसलाई डाँडो कटाउनु नि, किन त्यहीँ छोडेको भनेर भन्छन्। जगतकी जेठी श्रीमती मलाई त डर लागिरहेको छ, उसले नचाहिँदो कदम त उठाउने होइन भनेर भन्छे। जगतले भन्छ, के को नचाहिँदो कदम, जाँड खाएर झ्याप भएर सिन्दुर हालेको भनेर पनि कसले विश्वास गर्छ र कसले कुरा पत्याउँछ, पत्याउने कुरा भए पो त भन्दै जगत भन्छ। आएले पनि जडियाले सिन्दुर हालुन्जेलसम्म हेरेर बस्ने कस्ती आइमे भनेर उल्टै त्यसलाई उल्लु बनाइदिन्छन् भनेर भन्छ। जगतकी आमा भन्छन्, आफै टाँसिएर आउने अनि उल्टै त्यसले नचाहिँदो काम गर्छ भनेर उल्टै त्यहीसँग डराउने, केही हुँदैन, त्यसको बाउले पनि केही गर्न सक्दैन भन्दै जगतकी आमाले थर्काउँछिन्। यता जगतकी जेठी श्रीमती भन्छन्, बाको पनि डिस्चार्ज गर्ने बेला भयो होला, फेरि यो सब कुरा थाहा पाएर बालाई केही हुने त होइन भन्दै जगतकी जेठी श्रीमती पिर मान्छिन् र जगतकी आमाले भन्छन्, तैँले घर छोडेर जान लाग्नेले मात्रै हो बालाई पिर भएको, अरू केही होइन भन्दै भन्छन्। जगतकी जेठी श्रीमती भन्छन्, हे भगवान, यो घरको दशा चाँडै सकियोस्, बा र हाम्रो घरलाई केही नहोस् भनेर जगतकी जेठी श्रीमतीले प्रार्थना गर्छिन्। र त्यसै बखत जगत भन्छन्, पिर नगर क्या, चिन्ता नगर, केही पनि हुँदैन, कसैलाई केही हुँदैन भनेर जगतले भन्छ। फेरि जगतकी श्रीमतीले भन्छन्, पिर चिन्ता लिने रहर कसलाई छ र, त्यही माथि हिजो तपाईँले रक्सी खाएर आउनुभयो, फेरि रक्सी खान थाल्नुभयो भने त्यही पहिलेकै बानी दोहोरिन्छ, थाहा छ नि तपाईँलाई डाक्टरले के भनेको छ भनेर जगतकी श्रीमतीले भन्छन्। थाहा छ थाहा छ, अब खान्न भनेर जगतले भन्छन्। मुखले मात्र होइन व्यवहारले पनि लागू गर्नुहोला भनेर श्रीमतीले भन्छन्। उनी भन्छन्, अब पनि तपाईँले रक्सीमा हात लाउनुभयो भने सम्झिनु यो घरको विनाश सुरु भयो भनेर आफ्नो श्रीमानलाई उनले सम्झाउँछिन्। उनी त्यति भने पछाडि बालाई लिन जान ढिलो हुन्छ, अब म खाना पकाउन गएँ भनेर उनी जगतकी जेठी श्रीमती त्यहाँबाट बाहिर निस्कन्छिन् र जगत पनि भित्र जान्छ र जगतकी आमा पनि आफ्नो कामतर्फ अगाडि बढ्छिन्। यता भट्टीवाली साउनी छोरो कति बेला आउँछ भनेर हेरेर बसिरहेकी छे। त्यहाँ अर्को दुईजना मानिसहरूसँग छोराको बाटो कुरिरहेकी छे। छोरो पनि बाइकमा दुईजना साथी लिएर दुईटा बाइकमा आउँछ र आफ्नी आमालाई हालेर बाइकमा जगतको घरतर्फ अगाडि बढ्छन्। त्यो देखेर ती दुईजना मानिस पनि के हुँदो रहेछ, हामी पनि जाउँ है त भनेर दुईजनै पछि पछि जान्छन्। उनीहरू पनि जगतको घरतर्फ अगाडि बढ्छन्। जाँदा जाँदै बाटोमा अब यही हो घर भनेर भट्टीवाली साउनीले रोक्न लाउँछे र त्यो घरमा झरेर त्यो भट्टीवाली साउनीको छोरो ऐ कहाँ छौ, को हो, यो घरमा निस्किहाल भनेर कराउँछ। मेरी आमालाई कुट्ने मान्छे कहाँ छ, भित्र खोजेर ले जा गएर लिएर आइज भनेर भित्रबाट लिएर जगतलाई त्यो भट्टीवाली साउनीको छोराले कुट्न थाल्छ र भट्टीवाली साउनी चाहिँ हेरिरहेकी हुन्छ। यता जगतकी जेठी श्रीमतीलाई पनि अर्को मानिसले चक्कु देखाएर कुटिरहेको हुन्छ र जगतकी आमालाई पनि अर्को मानिसले हानिरहेको हुन्छ। भट्टीवाली साउनी चाहिँ हेरिरहेकी हुन्छ र अर्का दुईजना श्रीमान श्रीमती पनि त्यो हेर्नका लागि आउँछन्। जगतकी जेठी श्रीमतीलाई चक्कु देखाएर उनीहरूले कुटिरहेका हुन्छन्। जगतलाई पनि धम्की दिएर कुटेको कुटै गर्छ। यो दृश्य भट्टीवाली साउनी र ती दुईजना श्रीमान श्रीमतीले हेरिरहेका हुन्छन्। जगतकी आमा पनि हारगुहार माग्छे, जगतकी जेठी श्रीमती पनि हारगुहार माग्छे। उनीहरूलाई कसैले सहयोग गर्दैनन् र भट्टीवाली साउनीको छोराले जगतलाई धम्की दिएर जान्छ। उनले विभिन्न किसिमका गाली गर्दै मेरी आमालाई अब केही भयो केही गरेको सुन्यो भने तेरो राम्रो हुँदैन भनेर उसले विभिन्न प्रकारका गालीहरू गर्दै जान्छ। भुइँमा लडिरहेको जगतलाई श्रीमती र आमाले बिस्तारो उठाउँछन् र गाली गर्छन्। भट्टीवाली साउनीले भन्छे, देख्यौ होइन मलाई कुट्नुको नतिजा, मेरो छोरा गुन्डा हो, मेरो छोरा मान्छे मार्न पनि पछि हट्दैन, अबदेखि मलाई चलाउने होइन, म यो घरमा बस्छु, त मेरो पोइ होस्, मलाई छुने हिम्मत नगर भनेर ऊ भित्र पस्छे। उनीहरू उभिरहेका हुन्छन्। यता बुवा हस्पिटलमा र छोरी कुराकानी गरिरहेका हुन्छन्। एकजना मानिसले रिपोर्ट लिएर आउँछ, सबै क्लियर भयो जाऊ भन्छ, धेरै टेन्सन नलिनु अरे, मुटुको रोग त डेन्जर पो हो अरे भन्दै उसले त्यो कुरा सुनाउँछ। जगतका बुवा भन्नुहुन्छ, चिन्ता त कसले लिन्छ र, कहाँबाट यो दशा भन्ने चिज आइपुग्छ, त्यसै आफै चिन्ता हुन्छ भनेर भन्छन्। जगतकी बुइनी भन्छिन्, मान्छेको जीवनमा दुःख सुख भन्ने आउँछ जान्छ, अनि दुःख आयो भन्दैमा सर्वस्व मेरो सक्यो भनेर चिन्ता लिने हो त भन्दै भन्छिन्। झन् यस्तो बेलामा त हिम्मत गर्नुपर्छ, दुःख सुख जे आउँछ त्यसलाई सामना गर्नुपर्छ होइन र बुवा भन्दै भन्छिन्। त्यसैले त भनिन्छ बुवा, सुखमा नमातिनु दुःखमा नआत्तिनु भनेर, होइन र बुवा भन्छिन्। त्यसपछि जगतका बुवाले भन्नुहुन्छ, मलाई आज एकदम खुसी लागिरहेको छ, म सानो मेरो छोरी ठुलो भन्दै बुवाले छोरीलाई भन्नुहुन्छ। मलाई सम्झाउन सक्ने तिमी अभिभावक हौ भनेर बुवाले भन्नुहुन्छ र सृष्टि भन्छिन्, हामी बुवाआमा भन्दा ठुलो कहिले हुँदैनौँ, बुवाआमा हाम्रा भगवान हुन् भनेर सृष्टिले भन्छिन्। हामी त बाआमाको दुःख सुखको साथी, तपाईहरूको सहारा बन्ने हो भन्दै सृष्टिले भन्छे। लु अब धेरै कुरा भयो जाउँ भनेर उनीहरू हस्पिटलबाट घरतर्फ अगाडि बढ्छन्। बाटामा आउँदै गरेका हुन्छन्। त्यहाँनिर घिसिङ र उसकी श्रीमती बसिरहेका हुन्छन् र घिसिङले भन्छ, तपाईहरूको घरमा आज भट्टीवाली साउनीको छोरो आएर धुमधाम गरेको छ भनेर सबै कुरा सुनाउँछ र उनीहरू छक्क परेर हेरिरहेका हुन्छन्। भट्टीवाली साउनीको छोरो आएर तपाईहरूको घरमा महाभारत गर्यो, जगतेलाई बिचरा कुट्नुसम्म कुट्यो भनेर सबै कुरा सुनाउँछ। उनीहरूले त्यो कुरा नपत्याए पछाडि आफ्नी श्रीमतीलाई पनि त्यो मानिसले सोध्छ, हो कि होइन कुटेको भनेर भन्छ। हो नि, मलाई त कस्तो माया लाग्यो, कति साह्रो कुट्यो भन्दै भन्छ र उनीहरू श्रीमान श्रीमतीबीच धेरै माया नदेखाए भनेर डिस्कस हुन्छ। सृष्टि भन्छन्, यिनीहरूको कुरा सुन्नु हुँदैन, यिनीहरूको कुरा सुन्यो भने बौलाइन्छ मात्र भनेर भन्छन्। लु जाउँ अब यहाँबाट भनेर उनीहरू जान खोज्छन् र त्यो घिसिङले भन्छ, घर मात्र जानु न, सबै कुरा थाहा पाइहाल्छ नि, मैले कुरा बनाएको हो कि साँचो हो भनेर भन्छ। एकजना केटा चक्कु लिएर आएका थिए, जगतेलाई धोबी कुटोनी भन्दै सबै कुराहरू सुनाउँछ र त्यो कुरा सुन्न नसकेर जगतका बुवा र जगतकी बहिनी आफूलाई सम्हाल्नु बुवा, त्यस्तो केही पनि होइन, सबै कुरा ठिक भइहाल्छ नि भन्दै आफ्नो बुवालाई सम्झाउँछन्। अब तैँले धेरै कुरा सोच्ने होइन, यो घिसिङको बारेमा मात्रै सोच्ने हो भन्दै उसले आफ्नी श्रीमतीलाई कराउँछ र उनीहरू पनि घरतर्फ जान्छन्। यता जगतका घरमा जगतका बुवा र जगतकी बहिनी हस्पिटलबाट आइपुग्छन्। जगतकी श्रीमतीले भन्छन्, ए आइपुग्नु भएछ त बुवा भनेर बुवालाई तानेर कुर्सीमा राख्छिन्। बुवाले सबैको अनुहार हेर्नुहुन्छ। भट्टीवालीको छोराले जगतलाई कुटेको हो भनेर बुवाले सोध्नुहुन्छ। सबैजना नबोलिकन मुखामुख गर्छन् र जगतकी जेठी श्रीमतीले भन्छन्, बुवा तपाईँलाई गाह्रो भएको होला, भित्र आराम गर्नुहोस्, म दुध तताएर ल्याइदिन्छु भन्छन्। जगतको बुवाले जगतलाई गाली गर्न थाल्नुहुन्छ, यो सब तेरो कारणले भएको हो, घरमा दुःख कम भयो भनेर तैँले यो सब गरिस् होइन, किन कुरा बुझिनस् भन्दै गाली गर्नुहुन्छ। र जगतकी बहिनीले भयो बुवा छोडिदिनु, सब ठिक भइहाल्छ नि भन्दै बुवालाई सम्झाउन खोज्छिन्। तर पनि बुवा झन्झन आवेशमा आउनुहुन्छ र भट्टीवाली साउनीलाई बाहिर बोलाउनुहुन्छ। कहाँ गयो यो भट्टीवाली साउनी? भट्टीवाली बाहिर निस्की, तुरुन्त बाहिर निस्की, मैले भनेको किन नसुनेकी हँ, तुरुन्त बाहिर निस्की भन्दै उसलाई बाहिर बोलाउनुहुन्छ। भट्टीवाली साउनी बाहिर निस्किन्छे र बुवा उठेर गाली गर्न थाल्नुहुन्छ, तैँले गर्न खोजेको के हो हँ? यो हाम्रो घर धर्मशाला हो, जो पाए त्यही आएर बस्नलाई, तैँले गर्न खोजेको के हो भन्दै त्यो भट्टीवाली साउनीलाई गाली गर्नुहुन्छ। मेरो घरमा आएर मेरै छोरालाई कुट्न तँलाई अलिकति पनि लाज लाग्दैन? निस्केर गइहाल तँ यहाँबाट, एकछिन पनि तँ यहाँ बस्न पाउँदिनस् भनेर जगतको बुवाले भट्टीवाली साउनीलाई गाली गर्नुहुन्छ। जाओ त, पुलिस बोलाएर ल्याएर यसलाई जिम्मा लाउनुपर्छ, म यसको अनुहार एकछिन पनि हेर्न सक्दिनँ भनेर जगतको बुवाले भन्नुहुन्छ। त्यसपछि भट्टीवाली साउनीले भन्छे, पुलिस बोलाएर के गर्नुहुन्छ? पुलिसभन्दा डरलाग्दो त मेरो छोरा छ, मेरो छोरालाई बोलाएँ भने अनि तिमीहरूको यहाँ के के हुन्छ त्यति बेला थाहा हुन्छ भन्दै ती भट्टीवाली साउनीले सबै घर परिवारलाई धम्की दिन्छे। उल्टै तपाईँको छोराले जबरजस्ती बलात्कार गर्यो भनेर म केस हालिदिन्छु भनेर सबैलाई भन्छे। तिमीहरूको छोरा जिन्दगीभरि जेलमा सड्छ भनेर भन्छे। त्यसपछि जगतकी बहिनीले धेर नबोल, तेरो जगट्टा सगट्टा उखालेर फ्यालिदिन्छु भन्छे। अनि त्यो महिलाले भन्छे, मेरो छोराले चाहिँ तँलाई बाँकी राख्छ, दिउँसै बलात्कार गरेर झाडीमा फ्यालिदिन्छ भन्छ। त्यो सुने पछाडि सृष्टिका बोयफ्रेन्ड चाहिँ उसलाई कुट्नका लागि अघि सरेर जान्छन् र उसलाई जगतले रोक्छन्, हुन्देऊ छोडिदेऊ, यो मान्छेलाई नचलाऊ, यसको एकदमै खराब बानी छ, यसको छोरा पनि एकदमै पुलिसभन्दा डरलाग्दो रहेछ, अघि बिहान मैले थाहा पाएँ भनेर सबै कुरा जगतले त्यो मानिसलाई भन्छ र उसलाई कुट्नबाट रोक्छ। जेसुकै होस्, म सबै भोग्न तयार छु, तर यसलाई नचला भनेर जगतले त्यो मानिसलाई रोक्छ। पर्वतकी श्रीमतीले हो, हाम्रो भाग्यमा जे लेखेको छ त्यही भोगिरहेका छौँ बुवा, उसलाई अब केही पनि नगर्नु, छोडिदिनु, जे हुन्छ भाग्य परिस्थिति र समयले बताउँछ भन्दै जगतकी जेठी श्रीमती भन्छन्।
अब धेरै पिर चिन्ता लिन छोडिदिनु, तपाईँले यो घर परिवारको लागि धेरै पिर चिन्ता लिनुभयो, अब छोडिदिनु भनेर जगतकी जेठी श्रीमतीले ससुरा बुवालाई सम्झाउँछे। जगतकी जेठी श्रीमतीले आफ्नो ससुरा बुवाको धेरै ख्याल राख्छिन्। उनले अब धेरै पिर चिन्ता नलिनु, तपाईँलाई गाह्रो हुन्छ, अब जे हुन्छ हाम्रो भाग्यको खेल अनुसार हुन्छ भनेर सम्झाउँछे। त्यस पछाडि जगतकी बहिनी सृष्टिले पनि भन्छन्, हो बुवा,
हो बुवा, भाउजूले ठिक भन्नुभयो, अब कुनै पनि कुराको चिन्ता लिने होइन, जे हुन्छ हुन्छ भनेर उसले पनि बुवालाई सम्झाउँछे। जे हुन्छ हुन्छ, कसैले पिर चिन्ता लिने होइन भन्छन्। भट्टीवाली साउनी पनि त्यही कुरा सुनिरहेकी हुन्छ र ऊ एकछिनपछि भित्र पस्छे र जगतकी श्रीमतीले बुवा गाह्रो भयो हिँड्नु भित्र भनेर सबैजना भित्र जान्छन्। यता सहरबाट आएकी भान्जी भिडियो बनाइरहेकी हुन्छन्। भिडियोमा रमेश बोलिरहेको हुन्छ। रमेशले नमस्कार सबैजनालाई, मेरो भिडियो सबैले मन पराएर हेरिदिनु भएको छ। म आज गुन्द्रुकको झोल र मकैको भात खाएको पेटै टन्न भएको छ भन्दै हाँस्दै भिडियोमा भनिरहेको हुन्छ। र उसले भिडियो मार्फत विभिन्न कामहरू, गोबर सोरेको, घाँस हालेको सबै भिडियोहरू देखाउँछ र भान्जीले चाहिँ भिडियो खिचिरहेकी हुन्छिन्। उसले भिडियोमा गाईको गोबर सोरिरहेको हुन्छ। यसबाट विभिन्न मलको प्रयोग हुन्छ, गाउँघरमा घर लिप्नको लागि प्रयोग हुन्छ भनेर सबै त्यसको विशेषतासहित उसले बताएको हुन्छ भिडियोमा। र उनी दुवैजना भिडियो बनाइरहेका हुन्छन् र उसले बनाउने क्रममा ती भान्जीको माइजू आइपुग्छन् र के गरेको यहाँ भन्दै उनले काम गर्नु छैन, खालि भिडियो बनाए बस्छु भन्दै रमेशलाई गाली गर्न खोज्छिन्। रमेशले मेरो भिडियो बन्दैछ, तपाईँ पनि मेरो भिडियोमा बोलिदिनुहोस् न भनेर उसले आग्रह गर्छ र ती माइजू बोल्छिन् भिडियोमा र भिडियोमा राम्रै तरिकाले उसले सबै कुरा बताइरहेकी हुन्छिन्। ऊ खुसी हुन्छ, तपाईँले पनि मेरो भिडियो हेरिसक्नुभयो भन्दै उसलाई सोध्छ र अब आमा यति भनिदिनु न त, मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु भनेर सबै दर्शकहरूलाई भनिदिनु न त भनेर उसले आग्रह गर्छ र ती महिलाले मलाई आउँदैन भन्छिन् पहिला, तर उनले जानी नजानी त्यो कुरा भिडियोमा बताइदिएकी हुन्छिन् र उनीहरू कुराकानी गरिरहेका हुन्छन्। उता भान्जीले भिडियो खिचिरहेकी हुन्छिन् र त्यस पछाडि भिडियो समाप्त भए पछाडि उसले सोध्छ भिडियो बन्द भयो भनेर ती महिलाले सोध्छिन्। अँ भयो भनेर भान्जीले पनि भन्छिन्। अनि त्यस पछाडि भिडियो बन्द भए पछाडि उसले त्यो रमेशलाई काम गरिनस् भनेर गाली गर्दै त्यहाँबाट थर्काउँदै उता आफ्नो घरतर्फ लाग्छिन्। रमेश ती आमालाई हेरिरहेको हुन्छ र उहाँ गएर उनले श्रीमानलाई कति मोबाइल चलाइराखेको, काम गर्नु छैन भन्दै उनले गाली गर्छिन्। यता भान्जीले, तपाईँकी भान्जीले रमेशलाई बिगारिसके, आज भिडियो जति बेला भिडियो बनाएको छ बिना बनाएको छ भन्दै आफ्नो श्रीमानलाई सुनाउँदैछिन्। श्रीमानले भन्छन् बनाओस् न त, भिडियो बनाएर के हुन्छ भन्दै भन्छ। अनि श्रीमतीले भन्छिन् काम गरेको जति कति दुःख दिएको भनेर सबै भिडियोमा बताउँछ। अनि राम्रो काम गरेको चाहिँ हाल्नु छैन, खालि गोबर सोरेको घाँस काटेको हालेको छ, अनि यसलाई मात्रै काम लाउँदा रहेछन् भनेर, पैसा नदिई काम लाउँदा रहेछन् भनेर अरू मान्छेले भन्दैनन् भनेर ती महिलाले आफ्नो श्रीमानलाई भनिरहेकी हुन्छिन्। भान्जीले गर्दा सबै त्यसलाई पनि बिगारिसकिन् भन्दै गाली गर्छिन्। यो रमेश कुवाको भ्यागुतो हो। कुवाको भ्यागुतोले पखेटा लागेपछि म कुवामै बस्छु भन्छ, पखेटा लागेपछि ऊ उडेर जान्छ। त्यस्तै हो, उसलाई पनि सबै कुरा थाहा भए पछाडि ऊ यहाँ बस्न मान्दैन भनेर भन्छिन्। र ती मानिसले पनि भन्छन् भान्जीलाई मैले अस्ति भनेको भिडियो बनाउँदाखेरि उसलाई नअल्मलाऊ भनेर भनेको, अब मान्दिनन् भन्दै ती मानिसले पनि भन्छन्। घरमा बसेर खुरुखुरु काम गरिरहेको केटोलाई तपाईँको भान्जीले धेरै कुरा सिकाउन थाल्नु भएको छ भन्दै गाली गर्छिन्। अब के गर्नु त, भान्जीले यसो टाइम पास हुन्छ भनेर भन्दै थिइन्। अब बल्ल बल्ल आएकी भान्जी कसरी गाली पनि गर्नु भन्दै भन्छन्। अब गाली नगरेर के गर्नु त, अब यत्रो दिन भइसक्यो आएको, अब त आफै जानेर बुझेर पनि जानुपर्ने। भक्क हुँदा हुँदा काम गर्ने यहाँ गोठालोलाई पनि बिगारिसके, के गरेको यो भनेर रिसाउँछिन्। तपाईँलाई अब काम मात्रै लगाएको, पैसा नदिएको आरोपमा जेलमा लगेर कोच्न पनि बेर लाउँदैनन् हामीलाई, अनि त्यति बेला थाहा पाउनुहुन्छ नि भन्दै श्रीमतीले श्रीमानलाई गाली गर्छिन्। अँ पैसा महिना पुगेपछि 12,000 13,000 खनखनी गनेको चाहिँ कहाँ गयो त भन्दै ती मानिसले भन्छन्। अँ गनेको पैसा गनेको दिएको त देखाएको हुन्छ नि, त्यही न दुःख गरेको काम गरेको मात्रै त देखाएको हुन्छ नि भन्दै श्रीमतीले भन्छिन्। ल ल अब के गर्ने हो, म चाहिँ हिँडेँ भनेर उनी त्यहाँबाट निस्कन्छिन्। यता रमेश र ती भान्जी घाँस काट्न गएका हुन्छन्। रमेशले भन्छ अबदेखि मेरो भिडियो नबनाइदिनु भनेर भन्छ र किन नबनाउनु भनेर ती भान्जीले भन्छिन्। काम गर्दा पनि भिडियो बनायो भनेर मलाई तपाईँकै मामा माइजूले गाली गर्नुभयो, अब म बनाउँदिनँ भनेर रमेशले भन्छ। ती महिलाले भन्छिन्, मामा माइजूको घरमा काम गर्न बसे भन्दैमा तिम्रो आफ्नो व्यक्तिगत लाइफ हुँदैन, तिमीले रहर रमाउन, घुम्न, हिँडडुल गर्न पाउँदैनौ, के काम गर्न बसेको हौ, सधैँ तिम्रो ज्यानै त दिएको होइनौ नि भन्दै ती महिलाले रमेशलाई सम्झाउँछ। ती महिलाले रमेशलाई धेरै कुरा गरेर सम्झाउँछिन् र उनीहरूबीच दोहोरो कुराकानी हुन्छ। ती महिलाले सबै कुराहरू भनेर रमेशलाई तिमी यस्तो हो, यस्तो गर्न पाउँछौ, तिम्रो आफ्नो पनि लाइफ छ, तिमी यसरी यहीँ मात्रै अल्झिने होइन भनेर सबै कुराहरू उसले बताउँछे। उनले रमेशलाई विभिन्न कुराहरू गरेर उक्साउँछिन्। रमेश पनि उनका कुरा ध्यान दिएर सुनिरहेको हुन्छ। अब मैले पनि यसै गर्नुपर्ने रहेछ, उनले भने बमोजिम नै गर्नुपर्ने रहेछ भनेर उनले सुनिरहेको हुन्छ। दुवैजना उनीहरूबीच कुराकानी धेरै लामो समयसम्म भइरहेको हुन्छ।
यहाँ पर्वत टोलाएर बसिरहेको हुन्छ। त्यसै बेलामा सृष्टिले फोन गर्छिन्, तपाईलाई आज धेरै रिस उठिरहेको होला है भनेर सृष्टिले भन्छिन्। रिस कति उठेको छ त्यो मलाई मात्र थाहा छ, म त्यसलाई जसरी भए पनि सिध्याउँछु भनेर उसले विभिन्न कुराहरू गर्छ। त्यसो नगर्नुस्, तपाईँ त्यस्तो गर्नु हुँदैन, तपाईँ पहिलेको पर्वत हुनु हुँदैन, अहिले जस्तो अवस्थामा हुनुहुन्छ त्यही मलाई मनपर्छ भनेर उनले भन्छिन्। यता जगत र जगतकी श्रीमती सुत्नका लागि तयारी हुन्छन् र उनीहरू कोठामा गफ गर्दै बसिरहेका हुन्छन्। त्यसै बेला त्यहाँ भट्टीवाली साउनी पनि आइपुग्छे र जगतले उसलाई देख्छ, त कहाँ हिँडेकी हँ, कि किन आएकी यहाँ भनेर उसले सोध्छ। ती भट्टीवाली साउनीले भन्छन्, म मेरो श्रीमानसँग आएकी हुँ भनेर कुरा गर्छे। अनि जगतले भन्छ, अब त नचाहिँदो कुरा नगर, त यहाँबाट खुरुक्क निस्केर गइहाल, तैँले यहाँ नाना थरी कुरा गरेर बहाना बनाउनु पर्दैन, त यहाँ जसरी आएकी छिस् त्यसरी गइहाल भनेर जगतले गाली गर्छ। र जगतकी जेठी श्रीमती पनि छक्क परेर हेरिरहेकी हुन्छे। म मेरो श्रीमानसँग आएकी हुँ भनेर उसले जबरजस्ती गरेर त्यहीँ बसिरहेकी हुन्छे। ऊ त्यहाँ बसेको देखे पछाडि जगतकी जेठी श्रीमतीले उसलाई गाली गर्छे, बन्द कोठामा जाँड खाएको सुरमा सिन्दुर हालेको भएर यहाँ आएर के अधिकार जमाउन खोजेको, तिमी जस्तो होइन म, मलाई त गाउँ समाजले सबैले देख्ने गरी बिहे गरेर ल्याएको हो भनेर उसलाई गाली गर्छे। र उसले म तिमी जस्तो अर्काको पोइ खोस्न आएको होइन, चुपचाप यो घरमा बस्न मन छ भने अर्को कोठामा गएर सुत, नत्र भन्दै जगतकी जेठी श्रीमतीले भट्टीवाली साउनीमाथि अम्ला उठाउँछे र भट्टीवाली साउनीले भन्छे, नत्र के भनेर ऊ पनि निहुँ खोज्न अगाडि सर्छे। जगतकी श्रीमतीले एक झापड हानेर उसलाई धकेलेर पर भित्तामा ठोकिनका लागि पुर्याइदिन्छिन्। उसलाई धेरै रिस उठेको हुन्छ र उसले भट्टीवाली साउनीलाई एक झापड हानेर भित्तामा पुर्याइदिन्छिन्। भट्टीवाली साउनी त्यहाँबाट कस्सिँदै बाहिर निस्किन्छिन्। उनले जगतकी जेठी श्रीमतीलाई धम्की दिन्छिन्, तैँले मलाई हात हालिस्, तैँले मलाई कुटिस्, अब त्यसको परिणाम के हुन्छ भनेर तैँले सोच्न पनि सक्दिनस् भनेर उसले गाली गर्छे। र भट्टीवाली साउनीले भन्छे, तैँले मलाई हात हालिस्, अब पख, म मेरो छोरो बोलाउँछु भनेर उसले भन्छे र त्यहाँबाट बाहिर निस्किन्छे। यता जगतले भन्छ, किन पिटेकी त्यो राक्षसनीलाई, अब त्यसले त्यसको छोरा बोलाउँछे र हामी सबैलाई दुःख दिन्छे, हे भगवान भन्दै जगतले भन्छ। अब भट्टीवाली साउनीले आफ्नो छोरालाई यहाँ ल्याउँछिन् कि ल्याउँदिनन् त, त्यो हेर्न बुझ्नको लागि हामीले अर्को हप्ता कुर्नै पर्ने हुन्छ। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्त, नमस्कार, बाई बाई।